सबैले महानगरको बारेमा राम्रा राम्रा कुरा गर्थे। एकदम विकास भएको छ, एकदम राम्रो सफा यताउति छ भनेर धेरै मान्छेहरूले महानगरको बारेमा व्याख्या विश्लेषण गरेको सुनेको थिएँ। सामाजिक सञ्जालमा पनि त्यस्तै आएको थियो। मलाई पनि लाग्थ्यो महानगर भने राम्रै होला, तर महानगर हो अरू ठाउँमा राम्रो होला, तर यो बालाजुको यो महानगरको 26 नम्बर वडा बालाजु मित्रनगर, जहाँ कि अन्तर्राष्ट्रिय बसपार्कको छेउमै यस्तो अन्तर्राष्ट्रिय पर्यटकहरू, विभिन्न मान्छेहरू, देश विदेश मान्छेहरू आउने ठाउँमा यस्तो अवस्थाको बाटोघाटो देख्दा हामीलाई पनि लज्जित भएको महसुस भइरहेछ। जहाँ कि देशी विदेशी मान्छेहरू, संसारबाट मान्छेहरू आउने ठाउँमा यस्तो अवस्था, हिलो हिलो, यस्तो पानी परेको बेला हिलै हिलो छ, घाम गरेको बेला धुलै धुलो। यो 5-6 महिनाभन्दा बढी भइसकेको रहेछ। यो यहाँको अवस्था एकदम दयनीय छ। यो 4-5 महिनाभन्दा बढी भइसकेको छ। यस्तो अवस्थामा यहाँ यस्तो अवस्था छ हेर्नु त। अब यो कसको लापरवाही हो? महानगरपालिकाको लापरवाही हो कि अब सडक विभागको लापरवाही हो कि केन्द्रीय सरकारको लापरवाही हो कि अथवा यहाँ टोल सुधार समितिहरू अथवा यहाँ घरधनीहरूको समस्याको कारणले गर्दा हो कि कसको कारणले हो? तर सम्बन्धित निकायले जसले गरे पनि यो चाहिँ एकदम नमजाको अनि देशकै मान्छेको बेइज्जत हुने, हामी सबैलाई अब नेपालीहरूको लागि लज्जित हुने, यो हेर्दाखेरि हामी नै आफै लज्जित हुने अवस्था छ। यो साह्रै नराम्रो हो। यो कम्ती पनि 6-7 महिना, 5-6 महिनाभन्दा बढी भइसक्यो अरे, यो भइसक्यो। हेर्नुहोस् त, यो संसारका मान्छे आउने अन्तर्राष्ट्रिय बस स्टपको छेउमा यस्तो यस्तो त साह्रै नराम्रो हो। हेर्नुहोस् त, हिलै हिलो छ, मान्छेहरू चिप्लेर लडेका छन्। यही ठाउँमा कोही अब धुलै धुलो छ, पानी नपरेको बेला, पानी परेको बेला हिलै हिलो छ, मान्छे कति लडेका छन्, मोटरसाइकल लडेको, मोटरसाइकलमा आउने मान्छेहरू पनि लडिरहेछन्।
नमस्कार साहुजी, तपाईँहरूको गाउँटोलमा एकदम विकास भइरहेको छ, यसको लागि के हुन्छ होला भन्नुहुन्छ?
यो बालन सिटी हो, बालन सिटीमा विकास नभएर हुन्छ त?
ए, बालन सिटी नै हो?
बालन सिटी हो यो।
ए, त्यही भएर त होला, एकदम राम्रो रहेछ। तपाईँहरूको अनुरोधमा गरेको कि आफै बनाएको रहेछ जस्तो?
यो बाबु बालन सिटी हो, बालनले आफैले बनाएको हो। यहाँको मेयर बालनको साथ आएर
हजुर। अनि हेर, डुङ्गा पनि चलाउनुहुन्छ कि वारपार चाहिँ कसरी गर्नुहुन्छ हजुर?
डुङ्गा चाहिँ बन्द भएको छैन, अब पानी जहाज पनि उडाउने हो।
ए, पानी जहाज पनि उठ्छ र हजुर?
पानी जहाज चाहिँ पानी उडाउने हो, पानी जहाज
ए,
डुङ्गा चाहिँ काठको हुन्छ।
हेर्नुहोस् त, यस्तो अवस्था छ जहाँ कि हिलै हिलो छ। त्यो महानगर भन्न मिल्ला त? यस्तो सम्बन्धित मान्छेले जिम्मा लिनुपर्छ पर्दैन, जिम्मेवारी लिनुपर्छ पर्दैन। हेर्नुहोस् त यस्तो अवस्था, यो अन्तर्राष्ट्रिय बस स्टपमा यस्तो अवस्था छ।
चेन खोलेको?
भनेर हुन्न कि?
क्यामेरा किन हल्लिन्छ कि यस्तरी?